खाली पट्टि मेरो दिमागको पट्टि नै चल्ती। पट्लु सोचौ लेख्दा एमाले काङ्ग्रेस माओवादी सबका ठीक कर दूंगा।
अनि राष्ट्रिय गाई चाहिँ के हो नि?
अब राष्ट्रिय गाई त अब होस पारेर कुरो गर्नुहोस् तपाईँले, बुढाबुढीले जिस्काने काम नगर्नुहोस्।
ल अब नरिसाएर भनिदिनुहोस् त राष्ट्रिय गाई के हो?
अब राष्ट्रिय गाई त हामीले थाहा पनि छैन होला।
भन्नु न भन्नु, राष्ट्रिय गाई के हो?
तपाईँले सक्दिनँ भनेर कति भन्ने यार, भस्काइदिउँला हामीले।
मसिनाको ठोडो, कवि नेता ठोडो, जोन भनेका त हो, जोन भनेका त हो।
ओहो।
अरे मोटू, मेरो भाइ अच्छी आले, अरे चोर पकड़ने मशीन बना रहे हैं मैं।
अर्को फेरि चिङ्गो मान्छ।
गाई गोरु की कसम है, तुम्हारी कसम है, मैं चोर पकड़ने मशीन बना रहे हैं।
ल तपाईँ चाहिँ साली, तपाईँ चाहिँ भेलुबाजी भेना। ल
म सालीसँगै आएको छु के,
म पनि भेनासित आएको छु त।
होस पारेर कुरा गरेँ मान्छे छ नि अलि।
सालीले नि त भन्नुभएको भेनाजु,
अरे के तपाईँ भनेर सम्मान गर्नु हो?
तपाईँ भन्ने हो नि।
होस पारेर कुरा गर्नु, तपाईँले भस्काइन्छौँ हामीले।
म त मेरो बुढासित भनिने हो,
तिनी कुरा त बिल्कुल गरिदिनु नगर्नुहोस्। हाम्रा ठाउँ ठाउँमा मान्छे छन्, हामीले भस्काइन सक्छौँ। ए तिम्रो बुढो भएर हुन्छ
मेरो बुढाले फेरि मारिहाल्नुहुन्छ नि।
ए कि म मार्नलाई कि चरा हो? हामीले उल्टो भस्काइन्छौँ के। तपाईँले होस पारेर कुरो गर्नुहोस्। हामी त्यस्ता बुढा सुरा मान्नौँ, हामी पनि बुढा हौँ।
अनि तपाईँ गीत पनि गाउनुहुन्छ नि?
नमस्कार, जनआवाज नेपाल र जनप्रिय न्युजमा यहाँहरूलाई स्वागत छ। यति बेला हामी रोल्पा जिल्लामा छौँ। रोल्पा जिल्लाबाट आज अत्यन्त रमाइलो भिडियो सामग्री हामी प्रस्तुत गर्दैछौँ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। फ्रेममा देख्नुभएको यी दुईवटा अनुहारहरू यसभन्दा अगाडि पनि सामाजिक सञ्जालमा अत्यन्त लोकप्रिय अनुहारहरू हो। तपाईँले सामाजिक सञ्जालमा अत्यन्त रमाइलो गरिरहेको उहाँहरूको भिडियो हेरिराख्नु भएको थियो। आज फेरि हामीले यो भिडियो सामग्री रमाइलोको लागि निर्माण गरेका छौँ। तपाईँहरूले पनि यो भिडियोलाई रमाइलोको लागि हेरिदिनुहोला। अत्यन्त फरक किसिमको प्रतिभाहरू हुनुहुन्छ, अत्यन्त रमाइलो प्रतिभा हुनुहुन्छ। यी रोल्पाका यी दुईवटा प्रतिभाहरूलाई कसैले टेलिसिरियल लगायतका विभिन्न कमेडी सिरियलहरूमा अवसर दिन चाहनुहुन्छ भने पनि स्क्रिनमा हामीले नम्बर छोडेका छौँ, सम्पर्कमा जोडिनु होला भन्न चाहन्छौँ। यति बेला यो रमाइलो भिडियो छ, धेरैभन्दा धेरै सेयर गरिदिनु। यति बेला जोडिन्छौँ। नमस्कार भाइहरू है,
नमस्कार,
नमस्कार,
हजुरहरूको परिचय भनिदिनुहोस् त।
मेरो नाम उमेश परियार।
हजुर, पूर्णबहादुर परियार।
मेरो नाम पूर्णबहादुर परियार।
यता हेर्ने अगाडि ऊ त्यहाँ दर्शकहरू हुनुहुन्छ, चिन्नु भएको छ त्यहाँहरूलाई?
अघि
चिन्नुहुन्छ कि हुन्न?
खास चिनेको छैन।
यहाँले चिन्नु भएको छ अरे।
चिनेको छैन, आशा गरौँ।
त्यो त ऊ त्यो यता यहाँ हेर्नु, त्यो लिपस्टिक लगाएको छिन् नि, तिम्रो तरुनी हुन् रे।
होइन होइन,
हो? कति कतिमा पढ्नुहुन्छ तपाईँहरूले?
मैले 7 कक्षामा पढ्छु।
7 ए 8 कक्षामा पढ्नुहुन्छ।
मैले 8 क्लासमा पढ्छु।
अनि 7-8 पढ्ने मान्छेको त लभ पर्या हुन्छ नि, पऱ्यो तपाईँहरूको?
नै परेको छैन।
यहाँको चाहिँ पऱ्यो अरे,
छैन
पऱ्यो अरे,
छैन पर
पऱ्यो
छैन
पऱ्यो अरे तपाईँको।
छैन परेको
तपाईँ त अघि सिँगार पटार गर्नु धेरै टाइम लगाउनु भयो कि मलाई तरुणले हेर्छन्, अनि उमेश त जस्तो भए पनि हुन्छ, म त तरुणलाई हेर्छन्, मैले त कपडा नयाँ लगाउनु पर्छ भन्नुभयो तपाईँले,
होइन अहिले।
होइन? ल यति बेला तपाईँहरूको त्यो रमाइलो एउटा प्रस्तुति सुरु गरौँ है। ल एउटा रमाइलो गर्नुहोस् त।
हुन्छ, यो कुकुरको गर्ने।
कुकुरको, ल ल कुकुरको है। ल ल
ल।
ठ्याक्कै उस्तै गर्नुहुँदो रहेछ तपाईँहरू। यो कतिको गाह्रो भयो, कतिको प्र्याक्टिस गर्नु पर्यो यसको लागि?
अब प्र्याक्टिस गर्नु पर्यो, प्र्याक्टिस गर्ने बेला घाँटी दुख्ने यस्तो यस्तो हुन्छ। अहिले त दुख्दैन, केही गर्दैन।
अहिले दुख्दैन।
हजुर
अब सानो कुकुरको हुन्छ नि, सानो कुकुरको छाउरा, त्यो वाला गर्नुहोस् त।
हजुर त्यसो गर्दैन,
सानो कुकुरको छाउरा,
भुक्छ नि त्यो सानो कुकुर, त्यस्तै लगाएर गर्दैन, त्यही कोही
सानोमा, सानो भर्खरको छाउरा हुन्छ नि, त्यसलाई हानेपछि काहीँ काहीँ गर्छ नि।
अस्ति नै गर्छ नि। त्यस्तै।
अनि तपाईँ चाहिँ छिप्पेको कुकुर।
हजुर
ल गरिदिनुहोस् त एकपल्ट। कहिलेकाहीँ मान्छेलाई डराउनु दिनु भएको छ कि छैन यस्तै गरेर?
डराइदिएको छौँ।
हो, त्यो एकदम रमाइलो क्षण अथवा केही छ भने सुनाइदिनुहोस्।
हजुर
त्यो कहाँनिर केही हुन्छ नि रमाइलो क्षण जोडिएको, तपाईँले गाउँ गाउँ गर्दाखेरि केही भएको थियो?
बाटो एकचोटि हामी उता मौला घाटीमा बाजे घर, अनि हामी बाहिर चाहिँ यस्तै लसुनहरू छर्नु बाटो, त्यो लसुन बारीमा गएर हामी कुकुर ऊ भुक्दिएको, लसुन कुचो कुचो पारेर भने लौरो लानु लानु भएको।
लसुन खतम बनाएको कुकुरले भने लट्ठी ल्याएर हान्न आउनुभयो।
हजुर
अब तपाईँहरू त अन्य अरू कमेडी पनि गर्नुहुन्छ होइन, अरू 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 चिजको पनि आवाज निकाल्नुहुन्छ, गीत पनि गाउनुहुन्छ होइन?
हजुर मानिसहरूको जनावरको
ल एकपल्ट गीत गाउनुहोस् अनि फेरि अरू प्रतिभालाई पनि जोड्नु ल।
गीत गाउने।
हजुर
आफन्तिनी घाँटी मेरा भाग्य पनि घाँटी, यस्तो संसार देख्नु भन्दा नजन्मेकै जाति, कसले भन्यो पश्चिमबाट घाम लाउँछ, अरू सबै माग सानो आँसु नमाग, तिमीले छोड्यौ भने रुन काम लाउँछ।
पनि भइराखेको छ होइन? कति कतिमा पढ्नुहुन्छ भन्नुभयो तपाईँहरू?
7 कक्षामा मैले।
7 र 8मा।
मैले 8 क्लासमा।
ए पढिराख्नु भएको छ अहिले।
हजुर
ल इक्जाम पनि छ, फेरि इक्जामको बेलामा हामीले समय माग्यौँ होइन। अब थोरै तपाईँ त भेलु बाजेको पनि राम्रो आवाज बोल्नु भएको थियो पहिले।
हजुर
ल म तपाईँलाई प्रश्न सोध्छु, केही उत्तर दिनु होला है।
हजुर हुन्छ।
ल लौ बाजे, यो कहाँ, लौ बाजे स्वागत छ है तपाईँलाई
हजुर धन्यवाद।
भनेर अनुरोध गर्नुहुन्छ।
हामीले धन्यवाद भनेर पनि अनुरोध गर्छौँ के।
ए अनि सन्चै हुनुहुन्छ?
सन्चो नपऱ्यो कि बिरामी हौँला त।
अनि रक्सी रन्काउनुहुन्छ अरे त तपाईँ?
रन काउने हो, रन काबुरे गर्ने भस्काइने हो।
बसाइदिने हो।
हजुर
त्यो रक्सी खाने हो भने त गइन्छ नि छिटो,
रक्सी आफ्नो स्वाद पारेर खाम। हजुरहरूले के सोध्नु भएको छ
त्यो खाना हुन्न भन्छन् नि त सबैले तपाईँलाई।
कि मैले मात्र खान्छु भनेर के अनुरोध छ? हामीले प्रचण्ड सरसँग अनुरोध लेख्नु रक्सी खान्छौँ होला के।
ल त्यसो भए अन्तर्राष्ट्रिय जनावर के हो?
अन्तर्राष्ट्रिय जनावर हाम्रो प्रचण्ड सर।
अनि राष्ट्रिय जनावर?
राष्ट्रिय जनावर त तिनी कुरो त मसँग बिल्कुल गरिदिनु नगर्नुहोस्।
अनि राष्ट्रिय चरो चाहिँ के हो?
राष्ट्रिय चरो पनि ती प्रचण्ड सर हो के।
अनि सबै पर्छन् सर हो?
हजुर
ए अनि राष्ट्रिय गाई चाहिँ के हो नि?
राष्ट्रिय गाई त अब होस पारेर कुरो गर्नुहोस् तपाईँले, बुढाबुढीले जिस्काने काम नगर्नुहोस्।
ल अब नरिसाएर भनिदिनुहोस् त राष्ट्रिय गाई के हो?
अब राष्ट्रिय गाई त हामीले थाहा पनि छैन होला।
भन्नु न भन्नु, राष्ट्रिय गाई के हो?
तपाईँले सक्दिनँ भनेर कति भन्ने यार, भस्काइदिउँला हामीले।
अय्या ल ठिक छ। अनि हाम्रो भाइ उहाँले पनि आवाज निकाल्नुहुन्छ? ल म चाहिँ भेना तपाईँको है, तपाईँले त केटीको राम्रो आवाज निकाल्नुहुन्छ अरे होइन? म तपाईँको भेना, तपाईँ चाहिँ साली है। ल कुराकानी गरौँ है। साली आज त म त दिदी नभएको मौका पारेर आएँ नि साली।
आयो भने के हुन्न भेनाजु?
ए त्यसो भए कुरो मिलिसक्यो।
हजुर भेनाजु,
ओहो जामभित्र साली।
भइगयो। अहिले दिदीले देख्नुहुन्छ।
दिदी छैन माइत गइसक्यो दिदी।
आउनुहुन्छ कि?
आउनु न, अब मैले सबै नआउनु भनेर कुराकानी मिलाइदिएको छु। म बच्चा लगेर हस्पिटल गएको छु।
भइगयो म त
होइन, लजाउनु पर्दैन साली, आफ्नै भेना हुँ म।
भइगयो भेनाजु।
तेरिका साली कस्तो लजाएको छ्या साली,
कस्तो जिस्कानु भयो कि?
कस्तो लजाएको छ्या, म त घिन लागिसक्यो साली। पल्लो गाउँको रामेसँग चाहिँ चम्किने, आफ्नै भेनासँग चाहिँ लजाउनु पर्छ तिमीलाई?
रामे भनेको मेरो साथी हो नि।
ए साथीसँग चम्किन्छौ तिमी?
हजुर
ए गजबको बानी सिकाएर रहेछौ त तिमी।
हजुर,
ल ठिक छ। अनि
दुईटैको साली बना गरेर हो भइहाल्छ। दुईटालाई साली बनाऊ भने दुईटा
ल त्यसो भए अब तपाईँ साली, तपाईँ भेना दुईटा है, यहाँ मसँग खुल्नु भएन। ल साली भेना गर्नुहोस् त तपाईँहरूले।
त्यो भिलबाजीको आवाज न।
अँ ल तपाईँ चाहिँ साली, तपाईँ चाहिँ भेलुबाजी भेना। ल
म सालीसँगै आएको छु के,
म पनि भेनासित आएको छु त।
होस पारेर कुरा गरेँ मान्छे छन् नि
अलि
सालीले नि त भन्नुभएको भेनाजु,
अरे के तपाईँ भनेर सम्मान गर्नु हो?
तपाईँ भन्ने हो नि।
होस पारेर कुरा गर्नुहोस्, तपाईँले भस्काइन्छौँ हामीले।
म त मेरो बुढासित भन्ने हो,
तिनी कुरा त बिल्कुल गरिदिनु नगर्नुहोस्। हाम्रा ठाउँ ठाउँमा मान्छे छन्, हामीले भस्काइन सक्छौँ। तिम्रो बुढो भएर हुन्छ
मेरो बुढाले फेरि मारिहाल्नुहुन्छ नि।
कि म मार्नलाई कि चरा हो? हामीले उल्टो भस्काइन्छौँ के। तपाईँले होस पारेर कुरो गर्नुहोस्। हामी त्यस्ता बुढा सुरा मान्नौँ, हामी पनि बुढा हौँ। हामी प्युठान नगरपालिकाबाट गीत हाने भनेर हेर्न आएको छौँ, तपाईँले के बुढाको कुरा गर्नुहुन्छ यार?
ल
सालीले त कायम बनाइदिनु भयो त बाजेले होइन?
हजुर।
यस्तामा हामीले भस्काइन्छौँ, हामी यस्तालाई कारा कुरुक पार्छौँ हामी।
त्यस्तो अहिले त यति जोसिलो हुनुहुन्छ बा, पहिले जमानामा झन् कस्तो हुनुहुन्थ्यो होला होइन?
ए जमानामा त हामीले कुरै छोड्नुहोस्, हामी ठाउँ ठाउँमा मान्छे राखेर पनि हामीले केटी हिँडालेका हौँ।
त्यस्तो पनि गर्नुभयो।
हजुर अहिले पनि हामीले छन्, हामी बुढो भएर चासो लाग्न भन्नुपर्छ के।
ए ए अहिले चासो लाग्दैन त्यति।
हजुर
ए अब चाहिँ तपाईँहरू त उसको आवाज पनि निकाल्नुहुन्छ होइन, यो मादलहरूको आवाज?
बाजा र बाजा बाइकहरूको।
ए ल एउटा बाइकको निकालिदिनु ल, बाइकको है, बाइकको आवाज। ओहो यो त तपाईँहरूले यस्तै रोडको छेउमा गएर गरिदिनु भयो भने मान्छे डराउँछन् होला होइन, भाग्छन् होला।
हजुर डराउँछन्
कहिले भएको छ यस्तो घटना?
बाछ।
सुनाइदिनुहोस् त थोरै।
हामी बाटोमा हिँड्दाखेरि कहिले कसो यसो बाइकहरूको आवाज निकाल्दाखेरि कसो घाँस बोकेर हिँड्छन् के गर्छन्, हामी फेरि अगाडि बताउडे पछाडि जाने भए चाहिँ भाग्छन् कि पछि देखेपछि गाली गर्छन्।
हजुर। ए यो चाहिँ कतिको गाह्रो हुन्छ यो आवाज निकाल्दा?
यो अहिले गाह्रो हुन्न खासै, पहिले पहिले हुन्थ्यो, अहिले चाहिँ आफ्नो यसलाई करिलो गराउने हो निकाल्ने आवाज।
विभिन्न बाजाहरूको पनि बनाउनु, त्यो बाजाको पनि सुनाइदिनुहोस् त।
चल सनाइ र बाजा।
ल ल। सबै बाजागाजा पनि यहीँ सेट गर्नुभएको रहेछ। अब त्यो के अरे ट्याट्याट पनि त्यहीँ सेट। त्यो बाउ कसरी हाँस्यो, त्यहाँ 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 सेट गरेर रहेछ नि। यहाँ आउँछ तिमीलाई? आउँछ?
यो बाइकको हर्न त जस्तै पहाडीहरूको आवाज निकाल्ने जस्तै हो कि करिलो पार्ने नि बजाउने।
ए ए ए त्यसलाई अलिकति अड्डाएर होइन, अलिकति मेहनत गर्नु पर्यो।
हजुर
अब चाहिँ पाँडेको आवाजमा केही संवाद बोलिदिनुहोस् त।
होइन मारी डाम नाउ के छ अलि चल्ली आराम छौ नि?
के छ डाम्ना डाम्नीहरू? अब चाहिँ यो तपाईँका विभिन्न आवाजहरू निकाल्नुहुन्छ होइन, सरहरूले, आफन्तहरूले, सुन्ने मान्छेहरूले साराले मन पराइदिनु भएको छ तपाईँहरूको त्यो फरक किसिमको क्षमता, साना भाइहरू भनेर तपाईँलाई कमेन्ट गर्नुभएको छ, धेरैले हेर्नु भएको छ पहिलेदेखि नै।
हजुर हजुर
के भन्नुहुन्छ साथीभाइ, स्कुलमा सरहरू, बुवा आमाले के भन्नुहुन्छ यो प्रतिभा देख्दाखेरि?
प्रतिभा देख्दाखेरि राम्रो छ, अलि प्रयास गर्नु, अब है गरिरहने हो भन्नुहुन्छ।
हजुर हजुर हजुर।
हामी फेरि अब जहाँ लाग्न क्या, अब पहिला पहिला त जोस आउँथ्यो, अहिले त न केही हुन्छ न केही हुन्छ, त्यही भएर अहिले जहाँ लाग्दैन के गर्ने।
त्यही त, यो अब खास गरी यो फरक किसिमको क्षमता हो, यो जो कोहीले गर्नु सक्दैन होइन।
हजुर
अनि यो यसलाई पनि कतै स्थान दिए हुन्थ्यो कतै सिरियलहरूमा होइन।
त्यसी त्यसी लाग्छ, अनि त्यसरी त कहीँ अवसर नै पाइन्न, त्यही भएर जहाँ मरिहाल्छ काम त।
ए अब एकपटक उसको दिनुहोस् त, यो बाख्राको गर्नुभएको थियो नि एकपटक, त्यो हाल्नु।
हजुर।